हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई मेरो मिनी भ्लगमा welcome छ। र आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई म क्याफेमा आएर के के गर्छु, मेरो मर्निङ कसरी स्टार्ट हुन्छ त्यो देखाउनु लागिरहेको छु है। फर्स्टमा आएर चाहिँ म यो बाहिरको सेटअप गरिहाल्छु। यो गरेपछि चाहिँ ढुक्क हुन्छ, भित्र पनि स्पेस हुन्छ, अन्त मलाई क्लिन गर्नु सजिलो हुन्छ हो। फर्स्टमा यो सेटअप गरिसकेर चाहिँ भित्र क्लिन सिन गरेर सनक्क पारिसकेपछि एक कप चिया बनाइहाल्छु हो। चिया चाहिँ म पिइहाल्छु है। त्यहाँदेखि चाहिँ एक कुकर आलु उसिन्नु लागि राखिदिएँ। अन्त बसेर चाहिँ सोसियल मिडिया पनि अपडेट गर्छु, स्टोरीहरू हाल्नुपर्ने हुन्छ, we are open हाल्नुपर्ने हुन्छ वाट्सएपमा, इन्स्टामा हो। त्योहरू पनि कोही बेला त टाइम हुन्छ नि, क्लिन गर्दा गर्दै आधी टाइम भइसक्छ, त्यहाँबाट म हाल्छु हो। अन्त आज चाहिँ अलिक छिटै भएको थियो, फटाफटी त्यो सबै गरेर चाहिँ चिया र कुकिज, यो कुकिज चाहिँ हामीले यहीँ बनाएको है, चोको चिप कुकिज हो। अन्त त्यो खाएर चाहिँ हाम्रो आज खाता पनि खोलियो, ओपनिङ भइसकिसकेको हो। अन्त चाहिँ फटाफटी लेखिहालेँ, ओपनिङको चाहिँ लेखिहाल्नुपर्छ भनेर। टक्कै त्यो लेखिसकेपछि चाहिँ भाइ पनि आइपुगेछ। उसले चाहिँ आएपछि अकाउन्टहरू हेरिहाल्छ, किनभने अलमोस्ट हाफ मन्थ गइसकिसक्यो है। अब रेन्टहरू दिनुपर्ने, यता दिनुपर्ने, उता दिनुपर्ने, क्याफेको इन्कम के कसो हुँदैछ सबै उसले हेरेर चाहिँ उसको फेरि केस मिलेन अरे, यो मिलेन अरे। केटाहरूको चाहिँ अलिकति केस पालेपछि नि केटीहरूभन्दा बेसी नै स्ट्रगल हुँदो रहेछ जस्तो लाग्छ उसलाई देखेर चाहिँ हो। अनि दिदीले चाहिँ यहाँनिर के मगाउनु भएको रहेछ, दिदीको पार्सल आएको छ हो पर्पलबाट, के चाहिँ रहेछ भनेर हेरेको त निभियाको रोलर अरे, ट्रेस्मीको सेरम, आइलाइनर हो। केटीहरूको चाहिँ अलिकति पैसा भएपछि अनलाइन सपिङ, सपिङ त केटीहरूले गर्ने नै हो, अलिकति पैसा होस् कि नहोस् है, सपिङ चाहिँ देख्नु हुँदैन। त्यहाँदेखि चाहिँ दिदीको आज क्लास जानुपर्ने थियो हो, दिदीको पनि क्लास थियो। म चाहिँ दिउँसो एक्लै हुन्छु भनेर फटाफटी दुईजना भएर मोमो चाहिँ बनाइहालौँ भनेर दुईजना भएर मोमो बनाएँ म। हाम्रो चाहिँ अहिले यस्तो नै चल्दैछ, अब स्टाफहरू कोही पनि छैन है, हामी दिदी बहिनी दाजुभाइ सबैजना मिलेर नै हामी क्याफे चलाउँदैछौँ, अहिलेसम्म चल्दैछ है, यसरी नै गर्दैछौँ। अन्त किचनहरू पनि क्लिन गरिहालेँ, भाँडाहरू मोलमाल पारेर सनक्क पाऱ्यो भने चाहिँ ढुक्कै हुन्छ हो। त्यहाँदेखि चाहिँ मैले लन्च गरेँ, आज चाहिँ एक्लै भएँ लन्चमा पनि हो। अन्त लन्च गरिसकेर चाहिँ कुकिज सकिरहेको थियो हाम्रो है, कुकिजको डो बनाइराख्छु भनेर। अलिकति फ्री टाइममा चाहिँ अब केही न केही गरिहाल्नु नै पर्छ हो, कि म भिडियो एडिट गर्छु कि यस्तो बेकिङको कामहरू गर्छु है। त्यहाँदेखि चाहिँ यहाँ कस्टमर आउनुभयो हो, उहाँहरूलाई चाहिँ मैले अलमोस्ट लास्ट अर्डर दिइसक्दा चाहिँ दिदी आइपुग्नु भएको हो। अन्त एक्लैले मैले सबै गर्दै थिएँ हो, त्यहाँदेखि दिदी आइपुगेर चाहिँ ढुक्क भयो। अन्त आज चाहिँ हाम्रो भिडियो सुट पनि थियो है। अन्त बहिनी आउनु भएको थियो हो, यति नै बेला हाम्रो दिदीको छोरी आउनु भएको थियो, तर उहाँको चाहिँ मैले भिडियो गर्नु पाइनँ है, बहिनी बिचरा सम्झेर आएको रहेछ। अन्त यहाँ चाहिँ मेरो भाँडा चेल्लेले भइरहेको छ हो। अन्त हामी कति 10हरू बजिसकेको थियो यति बेला चाहिँ। त्यहाँदेखि मैले चाहिँ फटाफटी भाँडा मोल्नु थालेँ। दिदीहरूले चाहिँ बाहिरतिर बाहिरको सेटअपहरू फेरि भित्र हाल्नुपर्ने हुन्छ हो, त्यो सबै दिदी भाइहरू मिलेर गर्छ। मैले चाहिँ भाँडा फटाफटी मोलेँ। मेरो चाहिँ फेरि क्लिनिङ खतरा छ कि बोरादेखि लिएर धुनुपर्ने हुन्छ मलाई चाहिँ हो, चित्तै बुझ्दैन अलिअलि सफा गऱ्यो भने। त्यहाँदेखि किचन सनक्क पारेर बोरा सोरा धोएर चाहिँ हामी चाहिँ एसआइटीको तेर्सो यसरी हिँड्दै जाँदैछौँ। र thank you so much तपाईँहरू सब।